भिडभाड हुने नेपालको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यतिखेर हामी आइपुगेको छौँ। यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, देशको पहिलो र सर्वाधिक सुविधा सम्पन्न एयरपोर्टको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई मान्ने गरेको छ। यतिखेर आउने जाने विदेशबाट स्वदेश आउने अनि स्वदेशबाट विदेश जानेहरूको यहाँ लार्को नै लाग्ने गर्दछ। र यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनतिर आइपुगेको छौँ हामी। देख्नुभएको छ विदेश जानेहरूको लर्को। यो भिडले देखाउँछ विदेशमा जानेहरूको कति धेरै लर्को रहेछ भनेर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, इन्टरनेसनल एयरपोर्ट अफ नेपाल। यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रको यो टर्मिनलभित्रको विदेश जानको लागि चाहिँ अन्तर्राष्ट्रिय उडानको लागि यतिखेर चाहिँ व्यस्त देखेको भिड हो यो। कोही भित्र जाँदैछ भने कोही अब बाहिर जाने तर्खरमा रहेको छ। यो अन्तर्राष्ट्रिय विमानस्थलको भिडभाड हो। यो भिडभाड। तर्खर हुनुहुन्छ नेपालका ख्यातिप्राप्त चलचित्र निर्मात्री हुनुहुन्छ, उहाँ हुनुहुन्छ मन्जु राणाजी पनि हुनुहुन्छ। आफ्नो छोरा बुहारीलाई भेट्न जानको यो गौरवताका साथ उहाँहरू लाग्दै हुनुहुन्छ। मन्जु राणा हुनुहुन्छ, इन्दु राणा हुनुहुन्छ, सुनिता कायस्थजी हुनुहुन्छ। एकदम तयारका साथ लाग्दै हुनुहुन्छ। ल, चर्चित विश्वविख्यात नेपाली निर्मात्री मन्जु राणाजीलाई हार्दिक बधाई अनि शुभकामना, शुभयात्रा पनि भन्न चाहन्छु। अब विदेश जाँदै हुनुहुन्छ, अस्ट्रेलिया जाँदै हुनुहुन्छ, के छ तपाईँको अब मनमा एकदम कौतूहलता?
त्यो त भइहाल्छ, भइहाल्छ नि त्यो त।
भइहाल्छ है। तपाईँलाई धेरै शुभयात्रा छ, राम्रोसँग जानुहोला है।
धन्यवाद।
र चाँडै फर्कनु होला, हामी अपेक्षा गरेका छौँ। यो भिडसँगै तपाईँ फेरि फर्कनुहुनेछ, अपेक्षा गरिरहेका छौँ। हजुर, उहाँ हुनुहुन्छ मन्जु राणाजी। यो भिडले देखाउँछ विदेश जानेहरूको निकै लर्को देखिएको छ। यो अन्तर्राष्ट्रिय विमानस्थल, नेपालको पहिलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। रहेछ जिन्दगी अनुभव नै। यात्राको क्रममा यतिखेर यात्रीहरू विदेश यात्रा क्रममा रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रा रहेछ जिन्दगी। हजुर, यात्राको क्रममा हुनुहुन्छ, उहाँ हुनुहुन्छ मन्जु राणा। यतिखेर यात्रा क्रममा हुनुहुन्छ, चलचित्र निर्माता हुनुहुन्छ उहाँ मन्जु राणा हुनुहुन्छ। यसरी यात्रा गर्नेहरूको भिडभाड नै देखेको छ यो त्रिभुवन विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवनमा। र मन्जु राणा सबैलाई यतिखेर बिदाबारी गर्दै हुनुहुन्छ, यात्रा क्रममा हुनुहुन्छ। र फेरि पनि हार्दिक हार्दिक शुभकामना अनि शुभयात्रा भनेर हामी बिदा हुन्छौँ। तपाईँ हुनुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो सङ्कल्प नेपाल टेलिभिजन। यात्रा रहेछ जिन्दगी अनुभव नै। ल शुभयात्रा हजुरलाई, शुभयात्रा। ल सम्झिनुजीलाई पनि बाई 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 बाई। विदेश जाने यात्रा शुभ होस्, सबैलाई शुभयात्रा।